साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मेरो भिडियो किचनबाट सुरु गरेको छु। आज मैले किचनमा के पकाउन लागेको छु भनेर देखाउन गइरहेको छु। आज चाहिँ मेरो घरमा लोकल कुखुराको मासु पाक्दैछ। साथीहरू, हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ कृपया मन परेमा मेरो भिडियो सुरुबाट अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट गर्नुहोला। अब चाहिँ म पकाउन थालेँ है त साथीहरू। अहिले चाहिँ मैले तेल हाल्न गइरहेको छु साथीहरू। अनि एकछिनसम्म मैले यो तेललाई खराउने छु। अब चाहिँ मैले थोरै जिरा हाल्छु। यसलाई अलिकति रातो रातो हुँदाखेरि मैले चाहिँ मासु हाल्छु है त। हजुरहरूले कुन तरिकाले बनाउनुहुन्छ? मैले चाहिँ जहिले नै यसरी नै बनाउँछु है त साथीहरू। नानी कान्छी मोबाइल दिने आमाको। मैले अब चाहिँ यसलाई एकछिन फ्राई गर्छु है। अस्ति आफ्नो घरबाट ल्याइदिनु भएको यो हाम्रो तोरीको साग हो। हामी यसलाई पनि थोरै जिरा धनियाँ हालेर भुट्नेछौँ साथीहरू। फ्राई हुँदैछ। भिडियो हाल्नु नि के हो के हो साथीहरू, कहिले के कामले बिजी हुने, कहिले के कामले बिजी हुने गरेर भिडियो हाल्न नि पाएको छैन। म भयो होला 7-8 दिनको पछि फेरि मैले बल्ल नयाँ भिडियो बनाएको हो। फेरि अब फेरि यो भिडियो हाल्छु अनि फेरि अर्को बनाउँछु। अब जहिले नै बनाउने कोसिस गर्नेछु फेरि म। यहाँ चाहिँ मासु फ्राई गरिसकेको छु। अब चाहिँ मैले प्याज हाल्न चाहन्छु। प्याजलाई चाहिँ अलिअलि ब्राउन गरेर भुटेपछि फेरि म टमाटरहरू हाल्छु। अनि यता चाहिँ म खुर्सानी पिस्न लाग्यो। फेरि यता मैले मसलालाई पिस्न लाग्यो, जिरा धनियाँलाई। मैले चाहिँ यहाँ पिसिसकेको छु। अब चाहिँ म अदुवा लसुन फेरि यसमा हालेर पिस्न गइरहेको छु। यो पिसेर यता उठाइसकेको छु। मासु फ्राई भइसक्यो। अँ पुग्यो, मैले थोरै हालेको थिएँ। अँ भयो, धेरै हाल्ने होइन।
छैन टमाटर त।
को बुढी हो यहाँ टमाटर भयो क्या आमा, यति भए पुग्छ। अँ भयो। आमाको करले फेरि मैले टमाटर थप्नु पऱ्यो। ल अब त त्यो टमाटर पनि पिसिन्छ, म सुपको लागि पानी हाल्छु गाइस।
मैले सुप रेडी गरिसकेको छु। अब चाहिँ म सिस्टी लाउँछु है त। अब चाहिँ म धनियाँ टिप्न आएको हो। यहाँ चाहिँ हाम्रो कुखुराको गोदाम छ। यहाँ चाहिँ के छ भन्नुभएको होला? हाम्रो टर्की छ, टर्की। हेलो टर्की भाइ, हेलो टर्की भाइ। आइहाल्यो सबैजना। मयुर, मयुर जस्तै छ यो टर्की।
मयुर हो यो मम्मी।
टुङ, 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 टुङ।
मम्मी, उता खाने।
के अरे होला यस्तो? यता पनि फेरि एउटा मात्रै छ। यो त झन् ठुलो हो। कता गयो टर्की? ए, कता गयो भनेको त यहाँ रहेछ। यहाँ के छ खबर? ओहो, म त कहाँ गयो भन्नु भइमा खोजेको त, ऊ त उहाँ आकाशमा पो रहेछ टर्की भाइ त।
मेरो भाइ।
म चाहिँ अब धनियाँ टिप्छु मासुमा हाल्नलाई। हाम्रो त बारी नभए नि घरमै आमाले एकदमै मेहनत गर्नुहुन्छ मेरो आमा चाहिँ। हामी चाहिँ यहाँ मेरो ठुलो कान्छा बाको घरमा हो कि, यो चाहिँ मेरो ठुलो कान्छा बाको घरमा हो। मेरो घर त माइत सिक्लेस हो, यो पनि माइत हो, यो माइत नहुनु होइन आमाको। यस्तो गर्नुहुन्छ। यता झन् सबै मेहनत छ मेरो आमाको। लसुनको प्याज। Oh my God. यो चटनी पिस्नु पऱ्यो कि। पुदिना पनि टिप्नु पऱ्यो। हाम्रो त यस्तो धनियाँ एक थरी, काँडे धनियाँ एक थरी, यो चाहिँ काँडे बिच्छ चाहिँ चटनीको लागि हो। ल, पुदिना चाहिँ यत्तिकै लानु पर्यो। आमाको मेहनत। ल, ल, हिँड्नु घरमै। धनियाँ चाहिँ चटनी पिस्ने। ल, हिँड, हिँड। टर्की देखेर डराएको हो दिदीबहिनी। यो चाहिँ मेरो नानीको कान्छी। ल, हिँड, हिँड। के गर्दैन कि त्यसले? ल, हिँड, छिटो, छिटो। हिँड, हिँड। या, या। ल, छिटो, छिटो, छिटो हिँड, ढिलो भयो खाना पकाउनु। आमाहरू चाहिँ ए सिस्टी लाउनु पर्यो। चाहिँ अब साग टिप्छु। हात कास्टियो अरे, भाँडा धोएको त गाइज। मिल्दो रहेछ नि। यस्तो कस्तो झ यस्तो रहेछ नि झल्कन त।
तिम्रो सही वर्ष आइहोस्। ल भयो ल। ओइ ढाडे घट्छ साइने।
तिनवटा सिट लडेर।
लड्छ नि त्यो। भारी न ड्युटी फोटो बनाउने थिएँ मैले।
मयुर जस्तो के, मयुर जस्तो।
मिल्दैन मिल्दैन।
एकछिन त्यो दाल ढोकमा लगाइदियो।
च्याप्प समातेर रुवाई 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 घुमाएर फुत्कै पाएको त पछारे जस्तो पछार्नु पर्ला जस्तो छ।
तेरा जस्तो भैँस त बाबु हामीलाई पनि आथ्यो, तेरा जस्ता भैँस त बाबु हामीलाई पनि आथ्यो, तर कतै खोज्दै हिँडेनौँ कसकी छोरी कहाँ थियो, कसकी।
माथि कुखुरा हेरेर आमाले कुखुरा लहराउनु भयो। अनि चाहिँ तल आएर अब म ढिँडो बनाउनु छु। अनि हामी ढिँडो पकाएर खान्छौँ। अब म चाहिँ ढिँडो पकाउनु। टिकटक गर्ने होइन, भ्लग हो भ्लग। उम्लिसकेको छु। अब चाहिँ म यहाँ ढिँडो पकाउँछु। आमाको घरमा मैले स्ट्यान्ड ल्याउन भ्याइनँ, म आफै मोबाइल समातेको छु। ल तपाईँले यस्तो गर्नु त, म यहाँ करपाना के आफैले बनाउने आफैले लाउनु गर्नु गर्नु।
मैले जान्दिनँ है।
ढेँडो आमा पकाउनु आउनुभयो, मसँग स्ट्यान्ड छैन त्यसैले।
ल अब हाम्रो दर खाने टाइम भयो।
तिजको दर हो यो।
तिजको दर।
हजुर पिटी खाना खाने बेला भयो भन्नु न।
खाना खाने बेला भयो। भातमा भन्दा भिटामिन यसमा हुन्छ।
ए त।
खै सुसु मैले त भएन नि त।
हो ल छर्नु त, मेरो यहाँ फोन सामान मान्छे पाइएन।
म समाउँछु, म समाउँछु, तैँले गर जाउँ भइ भोलि।
ल यहाँ यस्तो गर्नु, यस्तो गर्नु।
ल।
म चलाउनु है।
बानो अलिक धेरै भएछ क्या, म बोल्नुहुन्छ नि।
किन भने बोल्नु जिपिटी नबोल्नु है त फेरि।
जाम गयो यहाँ।
गयो है।
यहाँ त सिपाल्ने नि ढाडो।
को हो? नसिपाल्ने।
एकछिन अनुहार देखाउनु पाए हुन्थ्यो।
नदेखाउनु ल एकछिन म हजुरहरूलाई यो मस्काइसकेपछि देखाउँछु है त। यता चाहिँ मैले साग, तोरीको साग, पदिना, धनियाँको चटनी, लसुनको पाता। ढेँडो पस्काउने। तपाईँहरू भयो ल, म आफै हाल्छु। यो चाहिँ लोकल कुखुराको मासु। लोकल कुखुराको त खुट्टा नि सानो हुन्छ भाइ।
दालसित ढेँडो पनि दालसित खान्छ। यो चाहिँ हाम्रो खाना। आमाहरू खान लाउनु भएको छ। ल खानु खानु खानु, आफू के चिसो हुन्छ। ल यी तपाईँको तरकारीले चेस गर्नु। हाँसेर बस्नु भएको नि झन् खानु न। आमाले चाहिँ एकदम मजा गर्नुहुन्छ। म पनि खान्छु है। यो चाहिँ मेरो ढेँडो। अब चाहिँ म पनि खान्छु, सेलाउँछ नि त जाडो महिनामा त तातो तातो खानु पर्यो, त्यसैले म पनि खान्छु। अब आमाहरूसित गएर आमाहरू चाहिँ खान लाउनु भएको छ। ल हेलो हेलो। यहीँ बस्छु म चाहिँ, यहीँ बस्छु। अनि बाबु गएर सानो कटोरी लिएर आऊ त, उ त्यो हाल्नु, हड्डी हाल्नु स्प्राइट चटनीसँग। चटनी मिठो भयो।
खाना मजाले
अहिले तातो तातो खानु नि त। झोल खानु है, झोल छ। तातो हुन्छ। मैले यति खाइसकेँ। म अब हजुरहरूसँग यति भन्दै बिदा माग्छु है त गाइज। छिटो छिटो खानु पर्यो। आजको भिडियो यति नै। हजुरहरू सबैजनाले माया गरेर हेरिदिनु होला। यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्छु। Bye bye guys.